हो। हाम्रो मोनोकर्सिभमा चाहिँ तीनटा ग्रुप पर्छ। त्यसमा चाहिँ हाम्रो फर्स्ट ग्रुपमा चाहिँ हामी लेटर्स विथ स्ट्रेट लाइन भनेर आज हामी सिक्न गइरहेको छौँ। यसमा चाहिँ हाम्रो लेटरहरू 12वटा लेटरहरू पर्छ यसमा। त्यसमध्ये लेटरहरू हो I, T, J, L, F, V, W, U, Y, K, X र जेड चाहिँ लेटर्स विथ स्ट्रेट लाइनमा पर्छ। ल आउनुहोस् हजुरहरूलाई म अब आई कसरी लेख्ने भनेर सिकाउँदैछु। हामीले आई लेख्दाखेरि I टर्टोइज लेटर हो, त्यसैले हामीले मिन लाइन र बेस लाइन टच गरेर लेख्छौँ। फर्स्टमा यसरी स्ल्यान्ट गर्छौँ हामी, यसलाई स्ट्रेट डाउन ल्याउँछौँ, थोरै कर्भ गर्छौँ अनि बल्ल किक गर्छौँ। जहिले पनि आईको डट चाहिँ टप लाइन र मिन लाइनको मिडलमा हुनुपर्छ। यसरी चाहिँ हामी आई लेख्छौँ। फेरि एकचोटि हेर्नुहोस्, फर्स्टमा स्ल्यान्ट गर्छौँ अनि स्ट्रेट डाउन ल्याएर थोरै कर्भ गरेर किक गर्छौँ र आईको डट जहिले पनि टप लाइन र मिन लाइनको बिचमा हुन्छ। त्यसपछिको लेटर हाम्रो छ टी। टी लेख्दाखेरि हजुरहरूले पहिला पहिला लेख्दाखेरि टप लाइनदेखि टच गरेर लेख्नुहुन्थ्यो भने अब हामीले मोनोकर्सिभमा चाहिँ टीलाई टप लाइनदेखि टच गर्दैनौँ। त्यसमा चाहिँ अब हामी टी लेख्दाखेरि आईको डट जहाँबाट स्टार्ट भएको छ त्यहाँबाट स्ट्रेट डाउन ल्याउँछौँ, थोरै कर्भ गर्छौँ र किक दिन्छौँ यसरी, अनि यसको यो ड्यास चाहिँ मिन लाइनमा हुन्छ। फेरि हेर्नुहोस्, यसलाई आईको डट जहाँनिर छ त्यहीँनिरबाट स्ट्रेट डाउन ल्याउनुहोस्, थोरै कर्भ गर्नुहोस् र किक दिनुहोस् यसरी, अनि यसलाई चाहिँ मिन लाइनमा यसरी यसको क्रस दिनुहोस्, टी भयो। अर्को हाम्रो लेटर छ जे। जे चाहिँ मङ्की लेटर हो, त्यसैले हामीले चाहिँ मिन लाइन, बेस लाइन र बटन लाइनलाई प्रपरली टच गरेर लेख्नुपर्छ। फर्स्टमा जे लेख्दा पनि हामीले पहिला स्ल्यान्ट गर्नुपर्छ, स्ट्रेट डाउन ल्याउनुपर्छ बटम लाइनसम्म र थोरै कर्भ गरिदिनुपर्छ यसरी। अनि जेको पनि डट जहिले पनि टप लाइन र मिन लाइनको मिडलमा हुनुपर्छ, यसले टप लाइनभन्दा बाहिर जानु भएन। फेरि जे लेख्नलाई हेर्नुहोस्, पहिला स्ल्यान्ट गर्नुहोस्, स्ट्रेट डाउन ल्याउनुहोस् र थोरै कर्भ गरेर यसरी राखिदिनुहोस् र यसको डट जहिले नि मिन लाइन र टप लाइनको मिडलमा हुन्छ र जे हामीले यो स्ट्रेट लाइनमा परेको भएर यसको यो लाइन चाहिँ स्ट्रेट हुनु पर्यो अनि बल्ल कर्भ गर्न मिल्छ। अब अर्को लेटर भनेको हाम्रो एल छ। एल लेख्दाखेरि चाहिँ हामीले एल जिराफ लेटर भयो, त्यसैले माथि टप लाइनमा पहिला स्ल्यान्ट गर्नु पर्यो। यहीँ माथि स्ल्यान्ट गरेकोलाई यहाँबाट यसरी ट्रेस आउट गरेर स्ट्रेट डाउन ल्याउनु पर्यो र थोरै कर्भ गरेर किक दिनु पर्यो यसरी। कतिजनाले लेख्दाखेरि चाहिँ सी अथवा ब्राकेट बनाउनुहुन्छ एल लेख्दाखेरि, त्यसरी बनाउनु मिलेन। फर्स्टमा यसलाई स्ल्यान्ट गर्ने, टप लाइनमा ट्रेस आउट गरेर तल ल्याउने र थोरै कर्भ गरेर किक गरिदिने, यसरी चाहिँ हाम्रो एल लेखिन्छ। अब अर्को लेटर चाहिँ हाम्रो एफ छ। एफ लेख्दाखेरि चाहिँ अब हाम्रो मोनोकर्सिभमा चाहिँ फोर लाइनमा लेख्दाखेरि एफले चाहिँ चारवटा लाइन टच गर्छ। एफ लेख्दाखेरि चाहिँ हामीले माथि रेड लाइनमा यसरी स्याड फेस बनाउँछौँ र यसलाई स्ट्रेट डाउन ल्याउँछौँ अनि थोरै फेरि कर्भ गरिदिन्छौँ अनि यसको ड्यास चाहिँ मिन लाइनमा हुन्छ यसरी। फेरि हेर्नुहोस्, यहाँ पहिला स्याड फेस, यसलाई स्ट्रेट डाउन थोरै कर्भ गरेर मासतिर फर्काउने र यसको ड्यास चाहिँ मिन लाइनमा। एफले चाहिँ चारवटा लेटर, चारवटा लाइन छुन्छ, सरी चारवटा लाइन छुन्छ एफले चाहिँ। अरू कुनै लेटरले, स्मल लेटर कुनै लेटरले चारवटा लाइन छुँदैन, तर एफले चाहिँ top line, mid line, base line र बटम लाइन चारवटै लेटर छुन्छ। अब हाम्रो अर्को लेटर भनेको भी। भी लेख्दाखेरि चाहिँ हामीले भी टर्टोइज लेटर हो, त्यसैले अब हामी चाहिँ यसलाई मिन लाइन र बेस लाइनको बिचमा लेख्छौँ। फर्स्टमा यसरी स्ल्यान्ट गर्छौँ, स्ट्रेट डाउन ल्याउँछौँ, थोरै कर्भ गरेर छड्के छड्के बनाउँदै लग्छौँ र यसलाई यसरी यतापट्टि फर्काइदिन्छौँ। यो हाम्रो भी भयो। फेरि हेर्नुहोस्, पहिला स्ल्यान्ट, स्ट्रेट डाउन, थोरै कर्भ गरेर छड्के छड्के लैजाने र यतापट्टि ल्याइदिने यसलाई। यो हाम्रो भी भयो। अब डब्लु, डब्लु पनि सेम हाम्रो भी जस्तै छ, डबल भी जोइन। यहाँ हेर्नुहोस्, पहिला स्ल्यान्ट गर्ने, स्ट्रेट डाउन, थोरै कर्भ गरेर छड्के बनाउँदै माथि लानुहोस्। फेरि यहाँबाट यसलाई स्ट्रेट लाइन ल्याउनु पर्यो तल, फेरि कर्भ गरेर छड्के छड्के लगेर यसलाई यतापट्टि फर्काउने। हजुरहरूको कसैको पनि डब्लु र भी पोइन्टेड चाहिँ हुनु भएन, यो कर्भ हुनु पर्यो। फेरि हेर्नुहोस्, पहिला स्ल्यान्ट गर्ने, स्ट्रेट डाउन, थोरै कर्भ गरेर छड्के छड्के बनाउँदै माथि लानुहोस्। फेरि यहाँबाट स्ट्रेट लाइन ल्याउनुहोस् र छड्के छड्के बनाउँदै माथि लगेर यता फर्काउनुहोस्। हजुरहरूको डब्लुमा चाहिँ यहाँ मिडलमा चाहिँ ग्याप देखिनुपर्छ अनि मात्रै डब्लु राम्रो देखिन्छ। अब अर्को लेटर भनेको चाहिँ यु।
यु लेख्दाखेरि चाहिँ हजुरहरूले यसरी फर्स्टमा स्ल्यान्ट बनाउनु पर्ने हुन्छ, स्ट्रेट डाउन थोरै कर्भ गरेर छड्के छड्के लैजाने, त्यसपछि यहाँबाट यसलाई स्ट्रेट डाउन ल्याएर थोरै कर्भ गरेर किक दिने। युको चाहिँ यहाँ ट्रायङ्गल देखिनुपर्छ। फेरि हेर्नुहोस्, पहिला छड्के लाइन स्ट्रेट डाउन थोरै कर्भ गरेर छड्के लैजाने, यसलाई स्ट्रेट डाउन ल्याउने अनि थोरै कर्भ गरेर किक दिने, यसरी यु। अब यु सँगसँगै हजुरहरूलाई यु बनाउन आयो भने चाहिँ वाइ पनि आउँछ, यु बनाउन आएन भने चाहिँ वाइ आउँदैन, त्यसैले राम्रोसँग हेर्नु होला। पहिला स्ल्यान्ट गर्ने, स्ट्रेट डाउन थोरै कर्भ गरेर छड्के छड्के बनाउँदै माथि लाने, यसलाई स्ट्रेट डाउन बटम लाइनसम्म ल्याएर थोरै यसरी कर्भ गरिदिनु भयो भने चाहिँ हाम्रो वाइ एकदम इजी तरिकाले बन्यो। फेरि छड्के लाइन स्ट्रेट डाउन थोरै कर्भ गरेर छड्के छड्के बनाउँदै माथि अनि स्ट्रेट डाउन बटन लाइनसम्म ल्याएर यसरी कर्भ गरिदिने। हाम्रो वाइमा पनि यसरी ट्रायङ्गल देखिनु पर्यो, युको जस्तै ट्रायङ्गल देखिनुपर्छ, अनि मात्र हामीले वाइ लेख्दाखेरि राम्रो देखिन्छ। अब अर्को लेटर भनेको चाहिँ हाम्रो के हो। के चाहिँ हामीलाई के एक्स जेड चाहिँ हाम्रो पोइन्टेड एङ्गल भनेर पनि चिन्छौँ हामीले। अब के लेख्दाखेरि चाहिँ के जिराफ लेटर हो, त्यही भएर माथि रेड लाइनमा एलको जस्तै गरेर स्ल्यान्ट गर्नु पर्यो, यसलाई स्ट्रेट ट्रेस आउट गरेर लिएर आउने, यसलाई फेरि ब्याक मिडलसम्म लानुहोस्, यसको एउटा आर्क माथि मिड लाइन टच, अर्को आर्कले चाहिँ तल बेस लाइन टच भएर यसरी किक दिन्छ अनि के बन्छ। फेरि हेर्नुहोस् है, फर्स्टमा स्ल्यान्ट गर्ने, यसलाई स्ट्रेट डाउन, फेरि यसको मिडलसम्म लगेर एउटा आर्क मिड लाइन टच, अर्को आर्कले चाहिँ बेस लाइन टच अनि किक। यहाँ हेर्नुहोस् त, यहाँ पोइन्ट बनेको छ एउटा के को, अनि यहाँ एङ्गलहरू चाहिँ तिनवटा बनिरहेको छ, त्यसैले यसलाई हामीले पोइन्टेड एङ्गल भन्छौँ। अब एक्स लेख्दाखेरि चाहिँ एक्स पनि टर्टोइज लेटर हो, त्यसैले हामी अब मिड लाइन र बेस लाइनको बिचमा लेख्छौँ। यसरी फर्स्टमा स्ल्यान्ट छड्के लाइन ल्याउने, फेरि मासतिर थोरै स्ल्यान्ट गर्ने अनि यसलाई बराबर हुने गरेर क्रस गरेपछि चाहिँ यो हाम्रो एक्स बन्छ। पहिला छड्के लाइन, यसलाई छड्के लिएर आउने अनि फेरि मासतिर छड्के बनाइदिने, यसलाई बराबर हुने गरेर क्रस गरेपछि यो एक्स। अब जेड पनि हाम्रो पोइन्टर एङ्गल हो, त्यसैले हामीले जेड पनि टर्टोइज लेटर पर्छ, त्यसैले मिड लाइन र बेस लाइनको बिचमा लेख्छौँ। अब जेड लेख्दाखेरि पहिला सानो पोइन्ट ल्याउने तल थोरै, यसलाई स्ट्रेट लैजाने, फेरि छड्के लिएर आउने, यो र यो इक्वल हुनु पर्यो, फेरि ब्याक लगेर मासतिर फर्काउने, यो र यो इक्वल, यसरी बनाउनु पर्यो जेड। फर्स्टमा सानो लाइन अगाडि स्ट्रेट लैजाने, फेरि छड्के लिएर आउने, यो दुईटा इक्वल, फेरि ब्याक लगेर मासतिर यसरी गर्ने यो जेड। हाम्रो चाहिँ यो लेटर्स विथ स्ट्रेट लाइनको 12वटा लेटर चाहिँ यसरी सकिएको छ। हजुरहरूले पनि राम्रोसँग प्र्याक्टिस गर्नुहोला र आफ्नो ह्यान्डराइटिङ राम्रो बनाउनुहोला र यो मोनोकर्सिभलाई चाहिँ राम्रोसँग सिक्नुहोला। पार्ट 2 चाहिँ अब हामी पछि हाल्छौँ। Thank you. हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।